नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवाद मार्फत आज हामी प्रदेश नम्बर 1 ठुलो तथा बहुचर्चित सुकुना बहुमुखी क्याम्पस आइपुगेका छौँ। यस क्याम्पसका क्याम्पस प्रमुख चन्द्रमणि राईसँग आज हामी क्याम्पसको वर्तमान गतिविधि, भावी योजना र शिक्षा क्षेत्रको सेरोफेरोमा रहेर कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। तपाईँलाई पूर्वेली टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ शिक्षा क्षेत्रमा कहिलेदेखि र किन आउनुभयो, प्रवेश गर्नुभयो शिक्षा क्षेत्रमा?
म प्रोफेसनली चाहिँ विक्रम सम्वत 2050 सालदेखि शिक्षण पेसामा चाहिँ आबद्ध भएको हुँ। अब किन भन्ने सन्दर्भमा चाहिँ मलाई सानैदेखि शिक्षक हुने रहर थियो। शिक्षकहरूप्रति मलाई साह्रै चाहिँ इज्जत थियो मेरो मनमा शिक्षकहरूप्रति, र भविष्यमा म पनि यस्तै एउटा इज्जतदार र प्रतिष्ठित मान्छे बन्न चाहन्छु भन्ने थियो मनमा। त्यसैले गाइड गर्यो होला सायद मलाई।
तपाईँ सुकुना बहुमुखी क्याम्पसको भर्खर भर्खरै क्याम्पस प्रमुखको रूपमा नियुक्ति पनि हुनुभयो। यो क्याम्पसमा चाहिँ तपाईँ कहिलेदेखि प्रवेश हुनुभयो, कहिलेदेखि कार्यरत हुनुहुन्छ?
हजुर, म विक्रम सम्वत 2050 साल कार्तिक 17 गतेबाट यो क्याम्पसमा सेवा प्रवेश गरेको हुँ र मेरो शिक्षणको जुन यात्रा छ लगभग यही क्याम्पसबाट सुरु भएको हो।
जस्तो विगतमा तपाईँले देख्दा यो क्याम्पस कस्तो थियो, अहिले चाहिँ क्याम्पस कस्तो छ?
विगतमा चाहिँ हाम्रो क्याम्पस स्थापना कालमा यहाँभन्दा 500 मिटर माथि महेन्द्र राजमार्गको उत्तरपट्टि सुकुना स्कुलमा स्थापना गरिएको थियो र त्यो स्कुलकै पूर्वाधार प्रयोग गरेर क्याम्पस सञ्चालन भएको थियो भने पछि चाहिँ स्थानीय बासिन्दाहरूको सहयोगले यहाँ जग्गा जमिनहरूको बन्दोबस्त भयो र उहाँहरूकै सदा सहायताले गर्दाखेरि बिस्तारै पूर्वाधारहरू बन्दै गए, आवश्यक भवनहरू, फर्निचरहरू बन्दै गए र यो अहिलेको स्थितिमा आइपुगेको छ।
सुकुना क्याम्पस प्रदेश नम्बर 1 ठुलो र चर्चित क्याम्पस भनेर धेरै टाढा टाढासम्म पनि सुनिन्छ, धेरै मान्छेहरूले प्रशंसा गर्छन्। यस क्याम्पसमै विद्यार्थीले पढ्नुपर्ने त्यस्तो खास कारण चाहिँ के छ र क्याम्पसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
सही कुरो हो, हाम्रो क्याम्पस प्रदेश नम्बर 1 को एउटा महत्त्वपूर्ण एउटा प्रतिष्ठित क्याम्पस हो भन्दा अतिशयोक्ति हुँदैन। र अब यो क्याम्पसमै विद्यार्थीहरूले पढ्नुपर्छ अथवा विद्यार्थीहरूको पहिलो रोजाइको क्याम्पस यो हुनुपर्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। किन भन्दाखेरि यहाँ पठन पाठन गुणस्तरीय छ र यहाँ जुन हाम्रा जनशक्तिहरू छन्, योग्य जनशक्तिहरू हुनुहुन्छ र धेरै विद्यार्थीहरूको र स्थानीय मान्छेहरूको र यहाँभन्दा धेरै टाढाका अभिभावकहरूको पनि फिडब्याक एकदम सकारात्मक छ हामीप्रति र हामी गुणस्तरीय शिक्षाको लागि चाहिँ एकदम प्रतिबद्ध छौँ। त्यसै सन्दर्भमा हामीले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसनको प्रमाणपत्र पनि प्राप्त गरेका छौँ। यसैले प्रमाणित गर्छ कि हाम्रो क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गर्छ र विद्यार्थीहरूले यो क्याम्पस रोज्दाखेरि कुनै अन्यथा हुने छैन।
अहिले क्याम्पसमा कति विद्यार्थी हुनुहुन्छ?
अहिले हाम्रो लगभग 3300 विद्यार्थीहरू अध्ययनरत छन्।
जस्तो 3300 विद्यार्थीहरूलाई पढाइरहँदा यो विद्यार्थीहरूले हासिल गरेको उपलब्धि चाहिँ कस्तो छ?
यो राम्रो छ। अब त्रिवीले प्रकाशन गर्ने र राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गर्ने रिजल्टहरू राष्ट्रिय औसतभन्दा हाम्रो रिजल्ट राम्रो छ र उनीहरूले प्राप्त गर्ने अङ्कलाई हेर्ने भने पनि औसत सिकाइ उपलब्धि निकै राम्रो छ।
जस्तो यस क्याम्पसमा कुन कुन विषयको पढाइ हुन्छ, कुन कुन समयमा क्याम्पस सञ्चालन हुँदै आएको छ?
हजुर, यो क्याम्पसमा हाम्रो खास गरी क्याम्पसतर्फ चाहिँ मानविकी, शिक्षाशास्त्र, व्यवस्थापन र विज्ञान गरेर चारवटा संकायहरू छन्। त्यसमध्येमा शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकायमा स्नातकोत्तरसम्मको पठन पाठन हुन्छ भने मानविकी र विज्ञानतर्फ स्नातकसम्मको पढाइ हुन्छ। र समयको सन्दर्भमा चाहिँ हाम्रो बिहानी, दिउँसो र बेलुका तिनैवटा सिफ्टमा पठन पाठन हुन्छ।
अहिले यस क्याम्पसको अवस्था कस्तो छ? क्याम्पस सञ्चालक समितिले यस क्याम्पसको उन्नतिको लागि के कस्तो काम र सहकार्य गरिरहेको पाउनु भएको छ?
हजुर, यो क्याम्पसको अहिलेको स्थिति राम्रो छ। भौतिक हिसाबले हेर्दाखेरि हाम्रो पूर्वाधारहरू अत्यन्तै आकर्षक र राम्रा छन्। अब अहिलेको हाम्रो विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दा कक्षा कोठाहरू पनि पर्याप्त नै छन् र हामीले कक्षा कोठालाई अझै व्यवस्थित, प्रविधि मैत्री र आधुनिक बनाउने कोसिस गरेका छौँ। 16-17वटा कोठाहरूमा प्रोजेक्टरहरू, मल्टिमिडिया प्रोजेक्टरहरू स्थायी रूपमा राखेका छौँ र त्यसको प्रयोग नियमित रूपमा भइरहेको छ। भने अब यो क्याम्पसको स्थिति यहाँसम्म ल्याउनको लागि सञ्चालक समितिले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो सञ्चालक समिति अनि त्यसपछि teaching staff, non teaching staff लगायत यहाँका स्थानीय सरोकारवालाहरूको योगदान चाहिँ यो क्याम्पसको उन्नतिको लागि ज्यादै महत्त्वपूर्ण छ।
जस्तो यो भौतिक संरचनाका काममा अब के गर्न बाँकी छ, के के गरिसक्नुभयो?
हाम्रो भौतिक संरचनामा अहिले प्रशासनिक भवन एउटा छ, शिक्षण भवन दुईटा छन् र विज्ञान भवन भनेर हामीले एउटा बनाएका छौँ। ती दुईटा मध्ये त्यसमा 21वटा कोठा भएको 3 तले भवन छ भने शिक्षण भवन, दक्षिणतर्फको शिक्षण भवन 3 तला र चौथो तलामा अहिले हाम्रो पार्टिसन भइरहेको छ, माथि ट्रस्ट लगाएर। अब त्यसबाहेक अब हामीले सोभि भवनको निर्माण गरेका छौँ, क्यान्टिन अनि त्यसपछि साइकल स्ट्यान्ड अनि मोटरसाइकल स्ट्यान्डहरूको पनि निर्माण भएको छ। भने अब निकट भविष्यमा हामीले एउटा अतिथि गृह बनाउने कन्सेप्ट अगाडि ल्याइरहेका छौँ, त्यसको लागि पनि हामीले योजना बनाएका छौँ।
जस्तो सुकुना क्याम्पसको आगामी योजना के छ? तपाईँ अहिले यो क्याम्पसको प्रमुख हुनुहुन्छ, यो क्याम्पसलाई अब तपाईँ कस्तो बनाएर अघि बढाउन चाहनुहुन्छ?
सुकुना क्याम्पस लाई चाहिँ अब एउटा नमुना क्याम्पसको रूपमा विकास गर्ने भन्ने अवधारणाका साथ लागेका छौँ हामी। अब यो क्याम्पसमा जति पनि कार्यक्रमहरू सञ्चालनमा छन्, यी कार्यक्रमहरूलाई अझै सशक्त ढङ्गले सञ्चालन गर्ने, विद्यार्थीहरूले यहाँबाट आफ्नो अध्ययन पुरा गरिसकेपछि कहीँ पनि जब मार्केटमा भनौँ अथवा कुनै पनि ठाउँमा गएर आफ्नो पर्फर्मेन्स राम्ररी दिन सक्ने बनाउने कुरामा हामी लागिरहेका छौँ। र अहिले भइरहेका प्रोग्रामहरू बाहेक हामी नयाँ नयाँ त्रिवीले सञ्चालन गरेका नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउने कोसिस गरिरहेका छौँ। जस्तो अहिले हामीसँग पछिल्लो पटक बिबिएको कार्यक्रम सञ्चालनमा छ। त्यसै गरेर बिबिएम अनि मानविकीतर्फ बिएसडब्लु इन्जिनियरिङका कार्यक्रमहरू अथवा प्राविधिक शिक्षासँग सम्बन्धित कार्यक्रमहरू ल्याउने हामीले योजना बनाएका छौँ।
जस्तो यति ठुलो क्याम्पसमा पत्रकारिता विषय चाहिँ किन ल्याउनु भएन? त्यो विषय पढ्ने इच्छुक मान्छेहरू मैले यहाँ धेरै देखेको छु, त्यो विषय किन आउन सकेन?
हजुर, यो पनि अब हामीले भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयका विभिन्न डिन अफिसहरूमा गएर कुरा बुझेका छौँ। यो पत्रकारिता सम्बन्धी कार्यक्रम पनि हामी अबको ल्याउने कार्यक्रम छ। अब जस्तो अब सार्वजनिक रूपमा त्रिवीले कार्यक्रमहरू वितरण गर्ने सूचना गर्ने भन्ने कुरा छ। त्यो सूचना हामीले पाइसकेपछि हामी त्यसको लागि आवेदन गर्नेछौँ र कार्यक्रम ल्याउँछौँ पत्रकारिता सम्बन्धी।
जस्तो अहिले क्याम्पस सञ्चालनको लागि स्थानीय सरकार पनि छ हाम्रो साथमा, स्थानीय सरकारको भूमिका कस्तो छ, उसको साथ सहयोग कस्तो छ, स्थानीय सरकारले हेर्ने दृष्टिकोणको बारेमा केही कुरा जानकारी गराइदिनुहोस् न।
हजुर, अब स्थानीय सरकारको भूमिका क्याम्पसप्रति सकारात्मक हुनुपर्छ। यो शैक्षिक संस्था राम्ररी विकसित भएर गयो भने यहाँको समाजलाई नै सकारात्मक प्रभाव पार्ने कुरा हो। अब यस सन्दर्भमा हाम्रो स्थानीय सरकारले हाम्रो क्याम्पसलाई एकदमै सकारात्मक रूपमा हेरेको छ र वार्षिक बजेटबाट केही बजेट क्याम्पसको लागि छुट्याउँदै आउनुभएको छ। त्यसप्रति हामी धेरै आभारी पनि छौँ। आगामी दिनहरूमा पनि यस्तो सहयोग बजेटहरू हाम्रो क्याम्पसको विकासको लागि छुट्टिँदै जानेछ भन्ने विश्वास पनि छ हामीलाई।
यस सुकुना क्याम्पसलाई अझै सुन्दर हरैँचाकै गहनाको रूपमा विकास गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई अब सुन्दर हरैँचाको एउटा गहनाकै रूपमै छ अहिले पनि, र यो सुन्दर हरैँचामा कुनै नौलो मान्छेहरू आए भने उनीहरूले हेर्ने एउटा अवलोकन गर्ने एउटा स्पटको रूपमा सुकुना बहुमुखी क्याम्पस अहिले पनि छ। यसलाई अझै राम्रो बनाउनको लागि हामीले अब एउटा कुरा त शैक्षिक क्षेत्रमै प्रगति राम्रो गर्नुपर्छ भने यसको भौतिक पूर्वाधारहरूमा पनि विकास गर्दै लैजाने, या यो क्याम्पसको आफ्नो स्वामित्वमा भएका जग्गा जमिनहरूको राम्रोसँगले उपयोग गर्ने, मास्टर प्लान बनाएर ती जग्गा जमिनहरूको उपयोग गर्ने कुराहरू गर्नुपर्छ भन्ने लागेको छ।
जस्तो क्याम्पसलाई विद्यार्थी, अभिभावक र समाजले हेर्ने दृष्टिकोण कस्तो भएको पाउनुभएको छ? उहाँहरू के भन्नुहुन्छ क्याम्पसको कार्यक्रमप्रति?
अहिलेसम्म जहाँसम्म लाग्छ हामीलाई क्याम्पसलाई हेर्ने दृष्टिकोण कसैको पनि नकारात्मक छैन, हुनु पनि हुँदैन। खास गरी सरोकारवालाहरूमा विद्यार्थीहरूको फिडब्याक राम्रै छ। हामीले यहाँबाट उत्पादन भएर जाने ग्रेजुएटहरूलाई प्रमाणपत्र वितरण गर्दाखेरि एउटा ट्रेसर स्टडी फारम भराउने गरेको छ। त्यो फारममा चाहिँ विद्यार्थीहरूको फिडब्याक, उनीहरूलाई जस्तो लागेको छ यो क्याम्पस पढ्दाखेरि जे अनुभव छ ती कुराहरू माग्ने गरेका छौँ र ती कुराहरू हेर्दाखेरि नकारात्मक कुराहरू हामी त्यति पाउँदैनौँ, सकारात्मक छ, सबैको धारणा राम्रो छ। अब स्थानीय अभिभावकहरूले त यहाँ चन्दा दिएर जग्गा दान गरेर नै यो क्याम्पस यो स्थितिसम्म आएको छ। उहाँहरूको योगदानलाई त हामी नजरअन्दाज गर्नै सक्दैनौँ नि।
जस्तो यो क्याम्पसमा पढाउनको लागि चाहिँ सर्वसाधारण मान्छेको पहुँच नपुगेको, पढे लेखेका मान्छेलाई पनि अलिकति अवसर नपाएको भन्ने एक किसिमको गुनासो पनि आइरहेछ नि।
त्यस्तो नहोला।
हजुर।
अब सर्वसाधारणको लागि पढ्नको लागि भन्नाले यहाँ लिइने फिसलाई इङ्गित गर्नुभयो होला, होइन? अब यो चाहिँ सम्पूर्ण विद्यार्थीहरूको फिसबाट चल्ने हो, अन्य स्रोतहरू यहाँ हामीसँग केही पनि छैनन्। अब प्रत्यक्ष रूपमा सरकारले दिने अनुदान पनि यहाँ केही पनि आउँदैन। 100% यहाँको जनशक्तिको लागि, यहाँको भौतिक विकासको लागि खर्च विद्यार्थीहरूबाट जुटाउनुपर्छ। त्यसो भएकोले स्वाभाविक रूपमा अब सरकारी क्याम्पसहरूभन्दा यहाँको फिस केही महँगो हुनु स्वाभाविक पनि हो। भने अब यहाँ यो क्याम्पसमा चाहिँ काम गर्ने अवसरको सन्दर्भमा चाहिँ हामीले अहिले स्पष्टसँग हामीसँग शिक्षक सेवा आयोग, कर्मचारी सेवा आयोग गठन भएको छ। यहाँ जनशक्तिको आवश्यकता पर्यो भने हामी पत्रिकामा आवश्यकताको आह्वान गर्छौँ र खुल्ला प्रतिस्पर्धाद्वारा जो सक्षम छ त्यस्ता जनशक्तिहरूलाई लिने गरेका छौँ। अब सक्षम मान्छेले यहाँ अवसर पाउँछ।
जस्तो तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, अबको शिक्षा चाहिँ कस्तो भइदिए मुलुकको विकास हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। शिक्षा भनेको देशको आवश्यकता, देशको लागि आवश्यक पर्ने जनशक्ति उत्पादनको लागि हुनुपर्छ। शिक्षा भनेको हाम्रो देश विकासको लागि कुन कुन क्षेत्रमा कस्तो कस्तो खालको जनशक्ति आवश्यक छ त्यस कुरालाई मध्यनजर गरेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र जनशक्ति उत्पादन गर्नुपर्छ। त्यसको लागि चाहिँ केन्द्रीय स्तरबाट सरकारले जनशक्ति योजना ल्याउनुपर्छ र जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्थाहरूलाई त्यसै अनुसारको जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरू सञ्चालन गर्न दिनुपर्छ। त्यसो भयो भने शैक्षिक क्षेत्रबाट उत्पादन भएका जनशक्तिले राष्ट्रको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। र म व्यक्तिगत रूपमा चाहिँ हाम्रो संस्थाले पनि राष्ट्रको लागि आवश्यक पर्ने त्यस्ता जनशक्तिहरू उत्पादन गर्न सकौँ, त्यो नै सार्थक रूपमा चाहिँ के अरे शिक्षाको सार्थकता त्यसैमा झल्किन्छ भन्ने।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्ग जस्तो आइपुगेका छौँ, यस क्याम्पस सञ्चालनको लागि चुनौती र समस्याहरू चाहिँ के के छन्?
चुनौती त छ हामीसँग, समस्याहरू पनि छन्। हामीसँग अहिले लगभग 90-91 जना चाहिँ टिचिङ स्टाफ हुनुहुन्छ, 16-17 जना नन टिचिङ स्टाफ हुनुहुन्छ। सम्पूर्ण व्यवहार विद्यार्थीको शुल्कबाट हामीले बेहोर्नुपर्छ। अब अन्य स्रोतहरू त्यसरी अन्य स्रोतहरू हामीले जुटाउन सकेका छैनौँ। अनि सरकारबाट आउने र स्थानीय सरकारहरूबाट आउने जुन सहयोग छ ती कुराहरू भौतिक निर्माण लगायतका अन्य क्षेत्रमा लगाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जनशक्तिको लागि नै हामीले जुन खर्च गर्नुपर्ने हो त्यो कुरा विद्यार्थीहरूबाट लिनुपर्ने हुँदाखेरि एउटा यो पनि चुनौती छ भने अब शैक्षिक प्रतिष्ठानहरू बाक्लै खुलेका छन्, नजिक नजिक प्रतिस्पर्धाको अवस्था छ र हामीले प्रतिस्पर्धामा राम्रो गर्न सकेनौँ भने, हामीले कार्यक्रमहरू राम्रो सञ्चालन गर्न सकेनौँ भने विद्यार्थीहरू पलायन हुने स्थिति र यो क्याम्पसप्रति चाहिँ आकर्षित हुन नसक्ने स्थिति हुँदाखेरि हाम्रो संस्था भोलि गएर धराशायी पनि हुन सक्ने स्थिति छ, हैन। अब समस्याहरू त त्यस्तै हो। हामीसँग अहिले अब यातायातको लागि बस छैन, विद्यार्थीहरूलाई चाहिँ हामीलाई बस सुविधा हुनु पर्यो भन्ने माग छ। अब खेलकुद मैदानहरू स्तरीकरण गर्न पनि हामी सकिरहेका छैनौँ राम्रोसँगले, खेलकुद सामग्रीहरू पर्याप्त उपलब्ध गराउन पनि सकिरहेका छैनौँ। हामीलाई शिक्षामा गुणस्तर ल्याउनको लागि गेस्ट फ्याकल्टिजहरू ल्याउनुपर्छ, पर्याप्त सङ्ख्यामा त्यस्ता गेस्ट फ्याकल्टिजहरू ल्याउन पनि सकिरहेका छैनौँ। यस्ता थुप्रै समस्याहरू छन्।
जस्तो समस्या कुरा गर्नुभयो, यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ?
समाधान त एउटा अब इच्छा शक्ति पनि हो, होइन? अलिकति इच्छा शक्ति भयो भने समाधानका उपायहरू पनि आउँछन्। भने अर्को कुरा चाहिँ अलिकति आर्थिक रूपले सबल हुन सकियो भने धेरै कुराहरू समाधान भएर जान्छन्।
जस्तो तपाईँ गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ, सामाजिक सञ्जाल मार्फत कहिलेकाहीँ सुन्ने गरिन्छ, अनि शिक्षा क्षेत्रमा आउनुभयो, आफ्नो सङ्घर्ष, अनुभव र सफलताको बारेमा केही कुरा जानकारी गराइदिनुहोस् न।
अब गीतको सन्दर्भ त यसो गुनगुनाउने हो कहिलेकाहीँ, होइन? सिस्टमेटिक ढङ्गले सङ्गीत सिकेको पनि होइन। अब सङ्गीत त सबैलाई मनै पर्छ। अब प्रोफेसनल्ली म कति सफल छु भन्ने कुरा त अरूले मूल्याङ्कन गर्ने कुरा होला। जहाँसम्म म आएँ एउटा शिक्षकको रूपमा नियुक्ति पाएर लामो समयसम्म यो क्याम्पसमा सेवा गर्दै आउँदाखेरि म विभागीय प्रमुख, सहायक क्याम्पस प्रमुख हुँदै क्याम्पस प्रमुखसम्म आइपुगेँ। यसको पछाडि यसलाई सफलता ठान्ने हो भने यो चाहिँ लगाव होला, लगनशीलता होला, अनि संस्थाप्रतिको चाहिँ के भन्छ, संस्थाप्रति चाहिँ बढी डिभोटेड भएर लागेको कारणले होला, होइन? अब कुनै संस्थाप्रति आबद्ध भयो भने त्यस संस्थाप्रति चाहिँ बढी बढी समर्पित भएर लाग्यो भने त्यसको मूल्याङ्कन सरोकारवालाहरूले गर्छन्। त्यही होला।
जस्तो मोफसलमा बसेर काम गर्दा सजिलो छ कि अप्ठ्यारो छ, के भन्नुहुन्छ यसबारेमा?
मफसलमा काम गर्न अब केही हदसम्म अप्ठ्यारो पनि छ। हामीलाई कतिपय कुराहरू, अफिसियल कुराहरू काम गर्नको लागि केन्द्रमा भर पर्नुपर्ने हुन्छ। हामीले सानो कुराको लागि पनि काठमाडौँ जानुपर्ने अवस्था छ।
अहिलेको अवस्थामा आएर त झन् सेमेस्टर सिस्टम आयो, परीक्षाको कार्यक्रमहरू डिन अफिसले सञ्चालन गरिरहेको छ। त्यस्तो अवस्थामा सानो कागज पुर्याउनु पनि काठमाडौँ पुग्नुपर्ने यस्तो अप्ठ्याराहरू छन् भने अब कार्यक्रम सञ्चालन गर्नकै लागि, पठन पाठन सञ्चालन गर्नकै लागि त जहाँ बसे पनि उस्तै हो, हैन? हामी मोफसलमा पनि सफलतापूर्वक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो क्याम्पस अब देशभरि चर्चित छ। हामीले कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेको कारणले नै हो यो।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।